नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। केही समय अगाडिदेखि व्यस्तताको कारणले दैनिक रूपमा कथा लिएर आउन असमर्थ रहेको थिएँ। क्षमा माग्दै आगामी दिनहरूमा म दैनिक रूपमा कथा लिएर आउने नै छु भन्दै लागौं आजका कथाहरूतर्फ। आज भने मैले विभिन्न स्रोतबाट साभार गरिएका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो कथा रहेको छ बन्द नभएको आरन। कथाकार मिमबहादुर लामा। माघको कठ्याङ्ग्रिँदो जाडो, 3 दिनपछि बल्ल आकाश खुलेको छ। आज बिहानै घामको किरणसँगै म आँगनको डिलमा रहेको कुर्सीमा ढाँट अडेस लगाई बसेको छु। पहाडिलो घामको किरणले चिसोबाट केही राहतको महसुस भएको छ। शरीरमा न्यानोपन बढ्दै गएपछि आँखाले पनि आरामको अनुभूत गरेकोले होला म मन्द निन्द्रामा पर्छु। आमा भान्सामा बिहानै खेतालोहरूको लागि खाजा तयार गर्दै हुनुहुन्छ। यतिकैमा एउटा आवाज मेरो कानमा ठोकिन्छ, नमस्ते दाई, कहिले आउनुभयो काठमाडौँबाट? झस्केर म बिउजन्छु। मेरो अगाडि एकजना युवक ठिङ्ग उभिएको छ। म जवाफ दिन्छु, नमस्ते, भयो एक हप्ता जति। भाइलाई मैले चिनिनँ नि। मेरो प्रश्न उनको कानमा पर्दा नपर्दै हाम्रो गल्फती सुन्नु भई मेरी आमा बाहिर आउनुहुन्छ। आमालाई देख्ने बित्तिकै युवकले नमस्ते हजुर भनी सम्बोधन गर्छन्। म आमालाई सोध्छु, को हुन् र यी बाबु? उही क्या, सिमल पानीको सोमे काकाको नाति रमेश। यिनीहरूका 3 भाइ छन्। यो चाहिँ माइलो हो, ज्यादै मेहनती छन्। तिमीले मेरो छोरालाई दाई होइन काका भन्नुपर्छ। तिम्रो बुबाले भाइ भनेपछि तिमीले काका भन्न परेन त? आमाले एकै रफ्तारमा उनलाई साइनोको सबक समेत सिकाउनुहुन्छ। मैले मनमा नै सोचे, सोमे काकाको नाति भनेपछि नरेको छोरो लाठे भइसकेछ। नरे मसँगै पढेका, प्राथमिक शिक्षा हासिल गरेपछि आफ्नै पुर्खौली पेसा आरन चलाइबसेका। म रमेशलाई कुर्सीमा बस्न इसारा गर्छु। ऊ थचक्क बस्छ। काका नरिसाउनु है, अघि मैले तपाईँलाई दाई भनेछु। मलाई आग्रह गर्छ। किन रिसाउनु, जवाफ दिन्छु। जसरी मेरी आमा साइनोको सवालमा अलिक कट्टर हुनुहुन्छ, म अलिक सरल भएकोले माइन्ड गर्दिन। मैले उसको बुबाको हाल खबर सोधे। ऊ बेली विस्तार लगाउँदै बुबाले आफूलाई सकेसम्म पढाउन खोजेको, आफूले 10 कक्षाभन्दा माथि पढ्न नसकेकोले आफूलाई अहिले आएर ठूलो पश्चाताप भएको कुरो एकोहोरो भट्ट्याउन थाल्छ। उनको दोहोऱ्याई दोहोऱ्याई कुरा गर्ने तरिका देखेर उनलाई सोध्छु, अनि तिम्रो पिउने बानी छ? कहिलेकाहीँ पिउँछु, गाउँ डुल्दै गर्दा अलिअलि लत लाग्यो, तर धेरै पिउँदिन। आमाले एक कचौरा दिनुहुन्छ। आमाले दिनुभएको कचौराको जाँटले उसमा नयाँ ऊर्जा थपेको महसुस म गर्छु। यो अब बोल्न थाल्छ। ऊ आफ्नो समुदायको समस्याको बारेमा लामो फेहरिस्त सुनाउँछ। काका, हाम्रो लागि राज्यले के गरिरहेको छैन नि? उसलाई सम्झाउन खोज्छु। राज्यले कसैले पनि अन्याय नहोस् भनेर कानून बनाई लागू गरिसकेको छ। छुवाछुत भेदभावको अन्त्य गर्न कानूनको व्यवस्था भइसकेको छ। सरकारी निकायहरूमा कर्मचारी भर्नाको आरक्षण व्यवस्थाहरू भइसकेका छन्। जनप्रतिनिधिहरूको दलितको प्रतिनिधित्व हुने गरी व्यवस्था कार्यान्वयनमा आइसकेको छ। दलित उत्थानको लागि दलित आयोगको व्यवस्था भइसकेको छ। ऊ दङ्ग पर्छ। यो सबै कुरा मलाई थाहा थिएन, तपाईँले गर्दा सबै कुरा थाहा पाएँ। सोधे, हजुरबा हजुरआमालाई कस्तो छ? ऊ मलिन अनुहारमा वेदना पुग्छ। हजुरआमा बित्नु भएको त 5 वर्ष भइसक्यो नि। के गर्ने, दैवको लीला। म सानो छँदा प्राय बिरामी भइराख्ने हुनाले रोग काट्छ भन्ने विश्वासमा उनकै हजुरआमाको जुठो खुवाइयो। त्यो बेलादेखि मेरो रोग कटेको कुरा मेरी आमाबाट मैले बारम्बार सुन्दै आएको थिएँ। त्यसैले उनीलाई मैले ठुली आमा भनेर सम्बोधन गर्थे। मैले जुठो खुवाएपछि तेरो रोग कटेकोले तेरो बिहेमा मलाई एउटा फरिया किनिदिएस है। शब्दहरू मेरो कानमा फेरि गुन्जियो। मलाई आत्मग्लानी भयो। जाबो एउटा सामान्य फरिया पनि किनेर दिन सकिनछु। रमेशले जीवनमा ठूलो फट्को मार्न सकेनन्, तर म उनलाई आफ्नो बालबच्चालाई योग्य मानिस बनाउन सक्ने हिम्मतिलो देख्छु। केही बेरमा उसलाई घरबाट फोन आउँछ र हतार हतार आफ्नो आरनतर्फ लाग्छ। म उनका बुबा र हजुरबाबालाई सम्झन्छु। गाउँभरिका हँसिया, कोदालो, खुर्पा, बन्चरो उनीहरूकै आरनमा तयार हुन्थ्यो। ज्याला बापत उनीहरूले बालीको रूपमा अन्नपात र चाडपर्वको बेलामा घरको परिवार सरह खानेकुरा समेत पाउँथे। उनका हजुरबाहरूले बनाएको कुटो, कोदालो, हँसिया लगायतका औजारहरूले खनिजोती उब्जाएको अन्नले सबैको जीवन धानेको थियो। अहिले पनि उनैका सन्तानहरूबाट तयार पारेका औजारहरूबाट उब्जाएको अन्न बालीबाट जीवन धान्दैछ। उनीहरूकै सन्तानले बनाएका भाँडाकुँडाहरूमा पकाएको खाना खाएर सबैको छाक टरेकै छ। उनका सन्तानहरू हाम्रा घरमा आउँदा खानापिना दिने हाम्रो परम्परा नै थियो। म स्कुल बिदा भएको समयमा कैयौं पटक कुटो कोदालो हँसिया अड्जाप्न आरन गएको छु। एकपटक आरनमा अलिक घुइँचो भएकोले धेरै समय पालो पर्खनु पर्दा भोकले लखतरान परेको कुरा सम्झन्छु। आरनमा आफ्नो पालोमा हातमा ठेला उठ्ने गरी खलाती तानी सहयोग गरेको सम्झन्छु। त्यस बखत उनीहरूको परिवारले मलाई वास्ता नै नगरी खाना खाएकोले मैले मुखै फोरेर हामी कहाँ आउँदा चाहिँ हामीले खाना दिने, तपाईहरूले चाहिँ खाना खाने भनेर पनि नसोध्ने भन्दा सोमे काकाले जवाफमा, बाबु हामी त तल्लो जातका न पर्यौं, हाम्रो जातको पानी पनि चल्दैन बाबु। उनको जवाफ सक्दा नसक्दै मैले प्रतिप्रश्न गर्थे, कसरी जात ठूलो र सानो हुन्छ काका? जात ठूलो र सानो भन्ने हुँदैन। म महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झन्थे, मानिस ठूलो दिलले हुन्छ, जातले हुँदैन। भोक र प्यास लागेको बेलामा प्यास मेटाउने पानी र भोक मेटाउने खाना संसारको जुनसुकै कुनाका मानिसको हातबाट पनि चल्छ भनी उसलाई मैले प्राथमिक शिक्षाबाट प्राप्त ज्ञानको आधारमा उहाँलाई कन्भिन्स गर्न खोज्दा कति बुझ्नुभयो कति बुझ्नु भएन त्यसको हेक्का राख्न सकिन। म मेरा केही पढे लेखेका साथीहरू र मेरा सहकर्मीहरूलाई सम्झन्छु। उनीहरू युवा पुस्ताको भएकोले होला उनीहरू र म बीच कुनै भेदभाव छैन। म करिब 11 वर्षको हुँदा मेरो व्रतबन्धको क्षण सम्झन्छु। त्यसबेला शुभ कार्यको शुभारम्भ पञ्चेबाजा बजाएर गरेको थियो। यी पञ्चेबाजा बजाउनेहरू पनि दलित समुदायकै थिए, तर तिनले बनाएको बजाएको बाजाबाट शुभ कार्यको थालनी भएको थियो। म दशैंमा लगाएको नयाँ लुगा सम्झन्छु। मैले र मेरो टोलभरिका मान्छेले लगाउने लुगा साइला दर्जीले नै सिलाएका हुन्थ्यो। हाम्रो घरमा लुगा सिलाउनका लागि कपडा सिलाउने हाते मेसिन बोकेर ल्याउनका लागि हामी तछाट मछाट गर्थ्यौं। हामी उनलाई साइलाबा भनी सम्बोधन गर्थ्यौं। उनैको हातले सिलाएको कपडा लगाई आफ्नो लाज ढाक्थ्यौं। जसको हातको सिपले हाम्रो लाज ढाक्यो तिनै व्यक्ति कसरी दलित भए? मेरो बुबाले सम्मानपूर्वक उहाँलाई साइला दाई भनेर सम्बोधन गर्नुहुन्थ्यो र ऊ मेरो बुबालाई कान्छा भनेर मायालु स्वरमा सम्बोधन गर्नुहुन्थ्यो। उहाँ र हाम्रो परिवारबीच पारिवारिक सम्बन्ध थियो। म मेरो घरमा भएको पुरानो एकजोर छालाको पलाञ्चोके जुत्ता सम्झन्छु, जुन जुत्ता लगाएर मेरा पिता पुर्खाले कठ्याङ्ग्रिँदो जाडोबाट आफ्नो खुट्टा जोगाउनु भएको थियो र समाजमा आफ्नो प्रतिष्ठा बढेको थियो। उक्त जुत्ता राणाकालमा काठमाडौँ र भारतको पटनामा समेत निकासी हुन्थ्यो। तिनै दलितहरूले बनाएको जुत्ताले कति राजा महाराजाहरूले भव्यताका साथ खुट्टामा लगाउने गर्थे। केवल पेसाकै कारण किन कुनै समुदाय सधैँ अपहेलित हुनुपर्ने? म उनीहरूको सिप र पेसालाई मनैदेखि नमन गर्छु। पुर्ख्यौली पेसा र परम्परागत सिपलाई सबै मिलेर संरक्षण गर्न जरुरी सम्झन्छु। मनमा नै सोध्छु, देशको संविधानमा व्यवस्था भएका मौलिक हक अधिकार र प्रचलित कानूनमा भएको व्यवस्थालाई अबको पुस्ताले हेक्का राख्न अत्यन्त जरुरी छ। यदि म कुनै अन्जान ठाउँमा बेहोस भई लडे भने होसमा आउन कुन जातिको मानिसले पानी खुवाउनु पर्ने, अस्पतालमा कुन जातिका मानिसको रगत र कसको हातले दिएको औषधि खान मिल्ने आफूलाई प्रश्न गर्छु। मेरो आँखा मेरो घरभन्दा पारीपट्टि रहेको सिमल पानी गाउँमा पर्छ। नरे काकाको घर छेउको वनमा गोल पोलेर धुवा निरन्तर आकाशतर्फ उडिरहेको छ। आरनबाट भाँडाकुँडा बनाउनका लागि हम्मरले पिटिरहेको एकहोरो टङ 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 आवाज सुनिन्छ। म मनमा नै गर्व गर्छु, कतिपय समुदाय पुर्ख्यौली पेसाबाट विस्थापित भएको आजको अवस्थामा पनि मेरो गाउँको आरन बन्द भएको छैन। यो रहेको थियो कथा बन्द नभएको आरन, कथाकार मिमबहादुर लामा। लागौं अर्को कथातर्फ। कथाको शीर्षक प्वाँख, कथाकार डाक्टर दिनबन्धु शर्मा। दृश्य 1। के गर्दैछौ त घट्टे दाई? पिठो पिस्ने पानी घट्ट चलाएकोले हामी उनलाई घट्टे दाई भन्थ्यौं। के गर्नु भाइ, जसरी पनि गुजारा गर्नै पर्यो त। घट्ट खमाइरहँदा फुर्सद मिलाएर काँचो पातमा भुर्रा मिसाएको चिलिम भर्दै हँसिलो अनुहारले हामीतिर हेर्थे। त्यस्तै थिए खट्टे दाई। एक दिन मरिजानु छ, ज्यादा लोभ लालच किन, एक मानो खान पुगोस्, दुःख होस् सुख होस् छोडेरै जाने हो भन्ने मसान वैराग्य पनि अलिकति पोको पारेर ढाँटमा बाँधेको मान्छे। खानेकुरामा उनलाई केही फिक्री थिएन। घट्टामा प्रत्येक पटक अन्न बदल्दा उनकी श्रीमती आएर खट्ट सफा गर्थिन्। खट्ट बढारेको पिठो एउटा भाँडोमा जम्मा हुँदै जाँदा बेलुकालाई ढिँडो वा रोटी जे खाए पनि मनक्के पुग्थ्यो। उनलाई दाल भात खानै नपुग्ने पनि होइन, तर त्यो दाल भात भन्ने जिनिस खायो कि त सञ्चय केही नहुने। त्यति मात्र होइन, अन्न पिसाउन आउनेले दिएको ज्यालाले आधा आधी भरिएको सन्दुक पनि रित्तिँदै जाने। यो रणवीरे ओरन ठ्याउलाले केही गरेन भने पनि अलिकति राखिदिएर मर्न पाए यसले पनि सुख पाउँदो हो, आफू पनि पुत्र ऋणबाट मुक्त भइदो हो र परलोक सोध्रदो हो भन्ने लालसाले गर्दा उनलाई दाल भात खासै मिठो लाग्दैन थियो। तर छोरो चाहिँ अलि मुख बिगार्थ्यो। यो चाहिँ चामल, गहुँ, मकै, मास, चना सबै हो जस्तो अनि केही पनि होइन जस्तो के को पिठो हो? कुनै एउटै अन्नको पिठो कस्तो हुन्छ? अब त पनि त लाठे भएको छस्, ल खुवा त हामीलाई पनि एउटै अन्नको सक्लो पिठो। तेरो बाउ पल्लो गाउँमा कालीपार अर्को घट्ट चलाउन्, त यो चला अनि खायो हुन शुद्ध चामलको भात, खटिनी भाउजू भन्दथिन्, चिनुवाको भात। छोरो देखेर ढिँडाको डल्लो घाँटीमा पुगेको पनि फर्कुला झैँ गर्थ्यो खट्टेको सुकेको घाँटीमा। के बस्नु यस्तो जग्गामा? ढिँडो खाइसकेपछि छोरो फुतफुताउँदै बाहिर निस्कन्थ्यो। पानीले घट्टे दाई इसारा गर्थे अम्खरा देखाएर। उनलाई लाग्थ्यो छोरालाई बाबुको जग्गा आफ्नो नलाग्ने किन होला। घट्टे दाईले अगाडि उभिएको मानव शरीरलाई हेरे र फेरि नयाँ चिने जस्तै माने। नक्लो दुब्लो गर्दनभन्दा तल एक नासको भाटा जस्तो खरी बाबुको र खरी छोराको थालको ढिँडोमा पालै पालो हेरेको। छोराको थालमा अलि प्रेमले हेरे जस्तो, बाबुको थालमा अलिक निरपेक्ष भावले हेरे जस्तो अनुहारमा विवशता र शुष्कता बोकेको त्यही घरमा बस्ने स्त्रीलिङ्गी मानव शरीर थियो त्यो। त्यसैलाई उनी श्रीमती भन्थे। त्यस घरबाट त्यो लाठे छोरो एक दिन निस्क्यो। खान पुग्ने सम्पत्ति लिएर मात्र म आउँछु, उसले भन्यो। कसरी कहाँबाट ल्याउँछस्? आमा चाहिँले भय र उत्साह दुवै एकैचोटि अनुभव गर्दै भनिन्। घर कहिले फर्कन्छस् रणवीरे? खै घर, घर यस्तो हुन्छ? बाबुको छाप्रोको बाङ्गो खाँबो देखाएर लाठे छोराले भन्यो। प्वाख पलाए अब, बाबुले छोराको अनुहारमा सिधै हेरेर भने, तर इमानको अन्न मात्र ल्याउनु। यस नापियो तिम्रो इमानले। बाबुको नाकैमा आफ्नो घोप्टो हत्केलो तसारेर लोप्पा दियो अनि यति मङ्गलाचरण सकिएपछि रणवीरे घरको पश्चिमबाट ओह्रालै ओह्रालो झर्यो। घट्टे दाइले भित्र पसेर मधुसको ढकनी उचाले र सानो सन्दुकको चाबी खोले। राखिएको केही गहना र पैसा यथावत थिए। सन्दुकको चाबी लगाएर मधुसको ढकनी बन्द गरी बाहिर निस्कँदै गर्दा भने बाटो खर्चसम्म लगेको भए पनि हुन्थ्यो। के पो खायो होला। रणवीरे गएपछि तीनवटा कुराको प्रष्ट अनुभव भयो खट्टे दाईलाई। एक, आफ्ना अभाव र साँगुराहरू देखाएर बाबुको पदबाटै अपदस्थ गर्न खोज्ने किचकिचे हिँड्यो। दुई, एउटै घरमा भएको तन्नेरे छोरो घरबाट हिँडेपछि एउटा अकथ्य ग्लानीले चिथोर्न थाल्यो। तीन, घटिनीकै आँखा एकपटक पनि उभाएनन्। दृश्य 2। 12 वर्षपछि त्यही ठाउँमा बनेको सानो घरको आँगनमा एउटा कुर्सीमाथि बसेका रणवीरेले आफ्नी दोस्री र सायद अन्तिम श्रीमतीसँग आफ्नो कथा भने। यहाँबाट हिँडेपछि बटौलीमा पुगेर मैले थाहा पाएँ भोक भनेको के हो। कपडा साउकमा मैले अनौठो नै काम गरेँ। सुनौली बोर्डरमा चौकीको आँखा छलेर इन्डियाबाट सामान भित्र्याउने दुःख र जोखिम म उठाउँथे। टन्न कमाउँथ्यो साउ। 3 वर्ष यस्तो काम गरेपछि अथवा केही पैसा जम्मा भएपछि मलाई लाग्यो यस्तो काम मैले आफ्नै निम्ति किन नगर्ने, साउका निम्ति किन ज्यान फाल्ने। अनि सुरु भए पैसै पैसाका दिन। घरबाट हिँड्दा म पनि सम्पूर्ण रूपमा मान्छे थिएँ। अरू जस्तै 2 हात 2 गोडा, ती प्रत्येकमा 5-5वटा औँला, 2वटा कान, 2वटा आँखा भएको अथवा भनौँ न काटीकुटी सामान्य मान्छे। केही वर्षपछि भने मैले एउटा अनौठो सपना देखेँ। मेरो दुवै काकीबाट 2वटा प्वाख फलाएका थिए, एकदम ठूला ठूला गजबका प्वाखहरू। म आरामले आकाशमा उड्दो रहेछु र तल तल जमिनका मानिसहरूलाई भूषणा देख्दो रहेछु। अलिकति माथि पुगेपछि घिउ कमिला र मान्छे उस्तै देखिने रहेछ भन्ने मलाई थाहा भयो। अनि विस्मृति सबै बिर्सिने। कसले जन्मायो, कसले पाल्यो, कहाँबाट आए, दुनियाँ के गर्दैछ, दुःख के हो, म किन जन्मेको हुँ, मेरो उत्तरदायित्व के हो आदि सबै। यस्तो सपना मलाई मन परेकोले मैले बारम्बार देख्न थाले। एउटा यस्तै सपनामा मैले यो देशका धेरै ठूला बडालाई एउटै मञ्चमा देखेर छक्कै परे। ती सबैका प्वाख थिए। सर्पले मात्र सर्पका खुट्टा देख्छ भने जस्तो आफ्ना प्वाख भएकाले मात्र अर्काका प्वाख पनि देख्दो रहेछ। अघि अघि त मैले तिनीहरूका प्वाख देखेको थिएन, किनभने मेरा आफ्नै पनि प्वाख थिएनन् र तिनीहरू त्यहाँ पुगेपछि कसरी आफ्नो सबै थात थलो र आफूलाई त्यहाँ उकाल्ने भर्याङ समेत बिर्सन्छन् भन्ने कुरा पनि मैले यसअघि बुझेको थिएन। प्वाखको कमाल रहेछ थियो। केही वर्षको मनग्गे कमाइपछिको कुरा। भन्सार छलेर गरिने व्यापारको सिलसिलामा एकपटक गोरखपुर पुग्दा मेरो यताबाट लगेको झोलामा गाँजा पक्रिएपछि म गोरखपुरको जेलमा थन्किएँ। जेलमा भएकै बेला पहिलो वर्षको अन्त्यतिर मैले उही सपनाको अन्तिम संस्करण देखेँ। म मेरी त्यही श्रीमतीसँगै हिँडेको थिएँ जससँग मेरो त्यही व्यापारकै सिलसिलामा प्रेम भएको थियो। गुप्ताङ्गमा सुन लुकाएर ल्याउने सुविधा महिलाहरूलाई मात्र हुने र एक पटकमै आधा किलोसम्म सुन बोक्ने क्षमता भएकी हुनाले ती महिलासँग मैले प्रेम गर्नु परेको थियो। ढिँडो पाकेको हो। ल, म आफ्नो कथा सकिहाल्छु है त। त्यो महिला र म सँगै हिँडेका थियौँ। एक्कासी आफ्नो मोजाबाट छुरी निकालेर त्यसले मेरा प्वाखहरू छप्काएर खसालिदिए। म त हेरेको हेरेकै ऐठन भए जस्तो केही गर्नै सकिन अनि मैले प्वाखवाला सपना देख्न छाडिदिएँ। जेलबाट मुक्त भई बटौली फर्कँदा बल्ल पो मैले प्वाख काटिएको कुरा बुझेँ। त्यही पहिले श्रीमती भनाउँदीको नाममा रहेको मेरो घर बेचेर आफ्नो सुन बोक्ने भाँडो बोकी ऊ 3 वर्ष अघि नै अर्थात् मेरो प्वाख काटिएको राति भागिसकेकी थिए। अनि पो थाहा भयो झोलामा गाँजा हालिदिने पनि त्यही थिए। प्वाख काटिएका हुनाले मैले आफ्ना बाबुआमा र थातथलो सम्झेर यहाँ फर्किएँ। प्राण मात्र बाँकी राखेर फर्केकी आमा पनि मलाई बाबुले राखिदिएको नासो त्यही सन्दुक दिएर मर्नुभयो। यसमा भएका मेरा गहनाले बुहारी ल्याएस र यसमा भएको बाको पैसाले अलिकति शुद्ध अन्न खाने जग्गा जोहो गरेस रणवीरे बा भन्नुहुन्थ्यो। सास छँदै देख्न पाइन, तर त्यो फर्कन्छ। आमाले सास जाने बेला भन्नुभएको थियो। मैले सोही गरेँ। श्रीमती चाहिँले आफ्ना मलिला गराहरूबाट निकालेर भोलिका निम्ति सफा गर्दै र काट्दै गरेका मुला, आलु, काउली र गोलभेडाहरूमा आँखा डुलाएर रणवीरेले अगाडि भने, यसरी त मेरी दोस्री श्रीमती भइस् र यी अगाडिका अन्न फल्ने गराहरू बाकै सन्दुकका पैसाले आफ्ना भए। एकैचोटि मैले आफ्ना बाउलाई मुख लगाउँदा भनेको थिएँ, न केही छ न केही छ, खोलो मात्र दङरङ्ग गर्ने यी रित्तो मुलुक, यस्तो मुलुकमा बस्छ कुनै मर्द? बाबु भएर अनुहार पनि बाबुको जस्तो होस् न। फुलेका दारीले मात्र बाबु भइन्छ? सन्तानलाई जाँतो बढारेको पिठो खुवाउन मात्र पनि जन्माउँछ कसैले? तर अहिले लाग्छ अगाडिको सुलीकोट, पश्चिमतिर लम्पेक, केवै हुँदै गएर उत्तरको माइको थान, लौवा खोलो, यो रहस्यको प्रगाढ घनत्व बोकेर बग्ने काली गण्डकी, अमृत फलाउने लौवा फाट अनि बाबुको रगत पसिनाले आर्जेको यो पानी घट्ट, यी सबै अमूल्य सौन्दर्य किन मैले बाबु छँदै बुझिन? बाबु छँदै बाबुको जमिन किन चाहिँदैन? मैले घर छोड्दा त्यति बेला बाले भनेका थिए प्वाख पलाए भनेर, हो कि त्यतिखेरै मेरा प्वाख फलाइसकेका थिए कि? मैले भने नि, मान्छे प्वाख उम्रने जनावर होइन, उम्रे पनि झरेको राम्रो। मेरो प्वाख झरे। मैले धेरै ठुला बडाका प्वाख देखेको थिएँ। कुनै दिन कुनै तरले तिनका प्वाख झरे भने तिनले पनि आफ्नो जमिन चिन्ने थिए, आफ्ना भर्याङका खुड्किलाहरू पनि सम्झने थिए। तर प्वाख झारिदिने नायक वा खलनायक कहिले जन्मिन्छ? ल हिँड, ढिँडो खाउँ, के मुख बिगार्छेस्? अचेल त ढिँडो धनीमानीले खान्छन्। कथा रहेको थियो प्वाख। कथाकार डाक्टर दीनबन्धु शर्मा। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।